गाडी चढ्न पाएको छैन, म गाडी चढ्न पाएको छैन। मलाई चाहिएको के भने मुलुक।
अब जेनजीहरूले दुर्गा प्रसाईलाई मन्त्रीको रूपमा सिफारिस गरे पनि तपाईँ अगाडि बढ्ने कि नबढ्ने, मन्त्री बन्ने कि नै?
मलाई हेर्नुहोस्, कुरा मुलुकको हो, कुरा देशको हो, कुरा प्रधानमन्त्रीको कुरा होइन कि म गाडी चढ्न पाएको छैन, म घरमा बस्न पाएको छुइनँ। म गाडी चढ्न, घरमा बस्न, अनि मेरा पछाडि अहिले यहाँ 100 जना छन् नि मेरो सेक्युरिटी। मलाई सेक्युरिटी चाहिएको हो होइन नि, मलाई चाहिएको के भने मुलुक।
त्यसो भए तपाईँको अभियान भनेको मन्त्री हुने अभियान होइन।
मेरा दाजुभाइ दिदीबहिनीले विदेश जानु भएन।
जसरी दुर्गा तपाईँलाई मैले यसमा अलिकति सोधेँ, तपाईँले यो अहिले आन्दोलनको घोषणा गरेर धेरैले तपाईँलाई अवसरवादी भन्न सक्छन् क्या। अहिले तपाईँ जस्तो प्रभावशाली मान्छेहरूले चाहिँ यो देशमा शान्तिको निम्ति, सुव्यवस्थाको निम्ति पहल गर्न पर्थ्यो। जनजनमा यति बेला आतङ्क छ, मन डराएको छ, अब के हुन्छ भन्ने छ। यो बेला शान्तिको निम्ति पहल गर्न पर्ने तपाईँ जस्तो प्रभावशाली व्यक्तिले अर्को आन्दोलनको घोषणा गरिरहँदा उसले बोलाउँदा मान्छे आएन, जेनजीले थन्किलो देश बनाइहालेको छ, यही मौकामा लोहा गरम छ पड्काइहालौँ भन्ने जस्तो मात्र देखियो क्या दुर्गा प्रसाईको चाहिँ भन्छ क्या सर।
होइन, तपाईँ त्यो लुवा गरम होइन, लुवा गरम होइन, हाम्रो आन्दोलनले लुवा गरम बनाएको थियो। भ्रष्टाचार विरुद्धको अभियानमा नि हाम्रै अभियानले, दुर्गा प्रसाईकै अभियानले चाहिँ नि बेस बनाएको थियो, जग बनाएको थियो। दुर्गा प्रसाईले नै त्यो जगमा घर बनाएको थियो पनि हुन्थ्यो, घर चाहिँ अर्काले बनाउने भएर बिग्रेको हो क्या यो। ल के छ त, एउटा गरिबको ऋण मिना भयो, एउटा विदेशबाट बाहिरबाट मान्छे ल्याउने पहल भयो, के भयो अहिलेसम्म? मन्त्रीमण्डल 2 महिनामा बनिन सकेको छैन। मन्त्रीहरू हेर्नुहोस् कस्ता मान्छे रहेछन् भने मान्छे मारेर शोभा पाठकलाई मारेर दुर्गा प्रसाईलाई फसाउने भनेर शोभा पाठकले नै बोलिन् होइन, कस्ता मान्छे चाहिँ मन्त्री भएका रहेछन्। त्यसले गर्दाखेरि म सम्पूर्ण, म एमाले भित्रका पनि भन्छु, महेश बस्नेतजीले अस्ति भन्नुभयो, के भन्नुभयो भने दुर्गाजीले राजा छोड्ने भन्नुभयो भने हामी साथ दिन्छौँ भन्नुभयो। राष्ट्र बचाउने कुरो छ, तपाईँ राजाको कुरो छोडिदिनुहोस् महेशजी, खड्गप्रसाद ओलीज्यू, हजुर बाउ, हजुर बाउ, हजुर बाउ, पहिला राष्ट्र बचाउँ, पहिला माटो बचाउँ, अनि क्यान कुन फुल रोप्नुपर्छ रोपौँ। भूमि नै भएन भने नि फुल रोप्ने ठाउँ हुँदैन। त्यसले गर्दाखेरि यो राष्ट्र बचाउने कुरोमा सम्पूर्ण नेपालीहरू, तपाईँहरू पनि त्यो दिन त्यो मङ्सिर 7 गतेदेखि